दर्शकहरू नमस्कार। आज म तपाईहरुलाई यो भाषाको विषयमा यो हामी किन बोल्छौँ यो कुरो विषयमा बताउन गइरहेको छु। अरू प्राणी नबोले पनि हुने, हामी चाहिँ बोल्नुपर्ने हैन। अरू प्राणी पनि बोल्छन्। अरू भाषा भनेर मानिसको ध्वनिलाई मात्रै लिएको छ, त्यो कुरो होइन। हर प्राणीको ध्वनि भाषा हो, त्यो हामीहरूले नबुझेर हो। कुकुर ह्वाँ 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 गर्छ, बाख्रो म्या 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 गर्छ, त्यस्तै भैँसी आए गर्छ, त्यो पनि उनीहरूको भाषा हो। यस संसारमा ईश्वरले कुनै पनि प्राणीलाई त्यति ध्वनि र त्यति चेतना दिएको छ जसले आफ्नो आवश्यकता पुरा गर्न सक्छ। जस्तो भाषा वैज्ञानिकहरूले पनि भनेका छन् कि आशययुक्त कथन, आशययुक्त ध्वनिलाई भाषा भनिन्छ। अब मानवको मात्रै आशययुक्त ध्वनिलाई भाषा भनिन्छ भनेका छन्, तर यो कुरामा त्यो म चाहिँ त्यति सहमत छैन। किनभने त्यो आशय प्राणी मात्रको आशययुक्त ध्वनि भाषा हो, त्यो हामीले नबुझेर हो। जस्तो भैँसीले आए गर्छ, हरियो घाँसदेखि आए गर्छ, बाख्राले म्याम्या गर्छ, त्यो के हो त भन्दा त्यहाँ पनि त आशय छ। कुकुरले रातिमा भुक्छ, कोही मान्छे देखे त्यहाँ पनि आशय छ। त्यसकारण मान्छेको मात्र आशययुक्त ध्वनि भाषा होइन कि समस्त प्राणीको आशययुक्त ध्वनि भाषा हो। त्यो अब त्यो कसरी हुन्छ भन्नु होला, होइन, विचार गर्नुहोस् त, त्यो हामीले नबुझेर पो हो। कुनै हामीलाई भाषाको जानकार छैन, कुनै विदेशी भाषाले चाइनिजले ख ख त्यो गर्छ, त्यो त हाम्रो लागि कुकुर भुके सरह हो नि, किन हामी बुझ्दैनौँ। त्यस कारण कुनै मान्छे मात्रको होइन, कुनै पनि प्राणीको भाषा हामीले बुझ्न सकिएन भने त्यो कुकुर भुके सरह नै हुन्छ। त्यसकारण कुकुरको भाषा कुकुरले बुझ्छ, बाख्राको भाषा बाख्राले बुझ्छ, भैँसीको भाषा भैँसीले बुझ्छ, हामी मान्छेको भाषा मान्छेले बुझ्छौँ। मान्छेमा पनि एउटा भूगोल अनुसारको एउटा भूगोलबाट अर्को भूगोलमा जाँदा त्यो भाषा नबुझिने हुन्छ। जस्तो हामी चाइनामा गयौँ, कोरियामा गयौँ भने भाषा, अथवा जापानमा गए भाषा सिक्न पर्ने हुन्छ नि, त्यो सिकेर बुझेर मात्रै, नबुझिकन जाँदा त कुकुर भुके सरह के फटफट छोटे ठोके कि के भनेको के त्यो। त्यसकारण हर प्राणीको, मान्छेको मात्रको ध्वनि होइन, हर प्राणीको आशययुक्त ध्वनि भाषा हो। हस्त, धन्यवाद। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ कुराहरू हजुरहरूलाई म दिन सकूँ।